म केटा हो।
दादा।
म हामी पनि हरियाली छौँ।
यही छ अलिक। सो हेलो गाइज, नमस्ते अनि सेवारो। फेरि पनि मेरो भ्लगमा आइसकेको छु र आज चाहिँ म बल खेल्न गइरहेको छु गाइज। यो चाहिँ मेरो घर देख्न सक्नुहुन्छ अनि यता चाहिँ मेरो भान्सा घर छ गाइज, यस्तै छ। अनि यहाँ पारीतिर चाहिँ एकदम रमाइलो। ल म चाहिँ घरबाट हिँडेँ, मम्मी पापा चाहिँ घाँसमा जानुभएको छ। ल गाइज, पहिलो चाहिँ अब म पहिला नानाहरूकोमा जान्छु नि, त्यहाँबाट चाहिँ उकालो बल खेल्नु जान्छु। पर अलिक जाने काम पनि छ। हाम्रो चाहिँ बाटो यस्तै छ, गाउँको बाटो हो। अनि म घरबाट जाँदा अलिकति देखेको छैन, अँधेरो न अँधेरो भयो त। अनि म चाहिँ अहिले चाहिँ जाँदैछु, एकदमै हरियाली छ बाटोहरू। अहिले चाहिँ हाम्रो कति बज्यो, त्यही 4:30 भएको रहेछ। अनि म चाहिँ यसो ग्राउन्डमा बल खेल्नु, घरमा बस्दा बस्दा दिक्क भएर चाहिँ यसो बल खेल्नु गएको छु होइन। तपाईँहरूलाई मेरो गाउँको आज चाहिँ गाउँको ठाउँहरू देखाउँछु कस्तो छ, सकभर म तपाईँहरूलाई देखाउन चाहन्छु। कृपया तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा राख्दै सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। तर त्योभन्दा अगाडि चाहिँ एकदम हरियाली छ मेरो गाउँमा चाहिँ होइन, तर अलिक देखेन यहाँ। एकदम हरियाली हरियाली बाटो चाहिँ भर्खर भर्खर खनेको छ हाम्रो बाटो, त्यही भएर पहिरो पनि झरिहालेछ। जाँदैछु तिमी चिल्लो गाडी। अहिले चाहिँ म एक्लै छु र पर चाहिँ मेरो भाइ पनि छ, अनि भाइलाई पनि ल्याउँदै जान्छु। यो चाहिँ हाम्रो यताबाट फिक्कल जाने बाटो, यताबाट चाहिँ गाउँ जाने बाटो। यो चाहिँ पुरानो घर हो होइन, अहिले देखाउँछु गाइज। यो गाइज भन्ने शब्द मुखमै लागेछ। अहिले चाहिँ म त पाइक हो, नानाहरूकोमा जाँदैछु। नानाहरूकोमा यसो गएर नाना भेनाको नि त। अहिले चाहिँ म जाँदैछु होइन। अनि त्यहाँनिर मेरो भाइ पनि छ, भाइ पनि बल खेल्नु जान्छ होला सायद, मैसँग जान्छ होला। हल्का रमाइलो जिन्दगीमा, काम छैन होइन गाउँमा, घाँस काट्यो त्यही त हो नि, घाँस काट्यो यताउता गऱ्यो। अनि हाम्रो गाउँको बाटो चाहिँ यति यस्तो छ गाइज, एकदम सोलिङ गरेको छ, आउनु सक्नुहुन्छ। यहाँ गाउँको मान्छेले पनि एक्लै बाउला जस्तो के गर्दै हिँडेको भन्छ होला यार। हातमा सेल्फी स्टिक बोकेको छ, कुदेको छ। यसो हल्का रमाइलो इन्टरटेनमेन्टको लागि मात्रै युट्युब चाहिँ भर्खर भर्खर खोलेको होइन। अनि अब यसो होइन हाम्रो गाउँबाट पनि होस् न एक दुईजना भनेर क्या, अब गाउँमा कोही छैन, डान्सरहरू त छ नि, सिङ्गरहरू टन्नै छ, तर यसो भ्लग निकाल्ने चाहिँ कोही भएन क्या, त्यही भएर चाहिँ म निस्केको अहिले चाहिँ। ल गाइज, बाटोहरू चाहिँ एकदमै बबाल छ है। उनीहरूकोमा जाँदैछु, घर पनि आइपुग्नु लागि म तपाईँहरूलाई घर पनि देखाउने छु। एक मिनट। ल गाइज, यहाँ तल चाहिँ गएको छैन तर भान्जु हेलो। यो चाहिँ मेरो नानाको घर हो गाइज, मेरो नाना भेनाको घर। म जाँदैछु त्यहाँनिर। नाना निसान तिमी गाडी। नाना हेलो। यता चाहिँ मेरो भान्जु, यता चाहिँ मेरो नाना, नाना भान्जी निशान मेरो भाइ। ए हेलो गर्यो निशान।
म यसो मलाई
अनि के हुन्छ त अनि देखाउँदा चाहिँ?
यस्तो त कहाँ त्यो अलिक
अनि कस्तो चाहिँ देखाउनु त गाउँघरमा चाहिँ अब, कस्तो चाहिँ देखाउनु त गाउँघरमा चाहिँ अब होइन भान्जु? हेलो भन न यता भान्जु।
के खानु भुटी माम खाने छोरी?
नाना म पनि खाजा खान्थेँ। ल गाइज, म चाहिँ नानाकोबाट हिँडिसकेको छु। अनि मेरो भाइसँग म चाहिँ जाँदैछु। हाम्रो नानीले के भन्दैछ, कहाँ छ?
त्यो नराम्रो डाइपर ल्याइदेऊ न।
किन के भयो?
सजिलो।
गएको नाना? यो चाहिँ मेरो नाना भेनाको घर हो गाइज। अघि पनि गाइज भन्ने चाहिँ के साह्रो मुखमा झुन्ड्यो नि सानी। दाजुभाइ हामी जाँदैछौँ। हेलो गर्दैन कमसेकम यसो भिडियोमा।
लौ चिज
यस, मन परेको भए मन पर्यो भने मेरो भाइ छ नि,
भन भन लौ I love you.
मन पर्यो भने मेरो भाइ छ, नभए मै छु, अरू कोही छैन।
त्यो छैन भने म अरू दुईजना, एकजना भाइ र अर्को दाजु छ।
भाइले चाहिँ जर्सी बिर्सेछ कि केटा हो, अनि मलाई एक्लै ब्याग बोकाएरै पठाउँदैछ। फेरि यो ब्याग चाहिँ बल खेल्दा बोक्ने ब्याग रहेछ केटाको, धेरै सफा रहेछ। यी आउँदैछ त्यो। हाम्रो गाउँको चाहिँ यो फेदबाट सुरु है गाइज, फेदबाट ऊ पारि देख्दै गरेको चाहिँ त्यो चाहिँ फिकल हो होइन, त्यो धुलो धुलो आएको चाहिँ कपाल पनि झ्याम्से भइगयो। ऊ आउँदैछ रातो जर्सी टिलिक्क बोकेर आउँदैछ। छिटो आइज न दाजुभाइ चाहिँ, फेरि दाजुभाइ नै छौँ नि हामी चाहिँ होइन। छिटो आइज न हौ। को आउँदैछ फेरि बाइकमा? कुन चाहिँ हो? र हाम्रो चाहिँ बाटो यस्तै छ है। हुनेवाला बडीहरू पनि हेरिरह। हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ, जस जस अम्लिसो बारी अप्ठ्यारो बारीहरू छ, एकदम गलिरहेको छ, काम पनि लागेको छैन, तर पसिना पनि आइरहेको छ। मचान घर धेरै छ। मेरो भाइ र म चाहिँ यो अलिक माथि गाउँको अलिक माथि आएको छौँ। रोड चाहिँ यहाँ तल छ, तर हामी चाहिँ सर्टकट हिँडिरहेको छौँ। अनि अहिले चाहिँ हामी साथीको घरमा आइपुग्नु लागेको छौँ। प्रणीतले तर्साउने छन्। ओहो, हाम्रो भाउजू पनि,
ए त्यसो त नदेखा न यहाँ बिजोग।
हाम्रो भाउजू पनि यहाँ पति टिप्दै रहेछ। ए के पति टिप्दै रहेछ? ए के हो यो बियो के को होइन भिडियो।
को को?
हेलो हेलो गर्नु न,
हाई भिडियो नगर्नु टिभी अहिले मार्छ नि तँलाई मैले।
युट्युबमा जान्छ है भाउजू। Bye bye बाई।
राम्रो चाहिँ यो गर्नु। Bye bye.
ए प्रणित, ल यो चाहिँ मेरो साथीको घर प्रणितको। प्रणित दादा चाहिँ एकदम हिरो भएर फोन चलाइदिइरहेको रहेछ।
बल खेल्नु गएको भाइ कहाँ उयो गर्नु गएको?
बल खेल्नु लु जाउँ जाउँ जाउँ, हिँड हिँड छिटो।
म नजाने।
अब ए यसलाई टिप तान्दैछन्, फ्याल त यसलाई, फ्याल त यसलाई।
काम पर्दैन, काम पर्दैन, भात पकाउनु पर्ने।
अब भाउजू भाउजू प्रणित बल खेल्नु जान्छ है, के को हामीसँग गयो प्रणित।
हुन्छ नि त कहिले।
ल ल अरे ओके, भाउजूले पनि दिइसकेको छ प्रणितलाई जानु। भन्न अलिक जोसिन
Hello guys,
भन्न, के भन्नु छ कि तँलाई, आफ्नो परिचय दिनु छ कि?
मेरो नाम चाहिँ प्रणित राई हो, म केटा हो। नाम चाहिँ प्रणित राई हो, म केटा हो।
यस यस।
यस!
ल हामी पनि प्रणितलाई पनि उठाएर हिँडिसकेको छौँ, उठाएर हिँडिसकेको छौँ। अब को को छ सबलाई उठाउँदै हिँड्नुपर्छ। अब को को छ सबलाई उठाउँदै हिँड्नुपर्छ। को को छ घरमा? ओइ छिटो आइज ओइ, कोसँग बोल्दैछस्? यो हाम्रो चौतारो अनि यो हाम्रो यो सानो ग्राउन्ड, यो चाहिँ हाम्रो
बाटै भन दाजु।
बाटै हो। हाम्रो मचानहरू चाहिँ गाउँमा चाहिँ खतरा लाग्छ गाइस, तर जे भए पनि हाम्रोमा यतातिर चाहिँ सर्टकटै जाउँ ल। हाम्रो केटाहरू चाहिँ एकदम दुखी पीडित छ होइन, बल खेल्नु गएको रे हिरो डन भिल्यान भएर हिँडिरहेछ।
यसो हाम्रो गाउँघरको दाजुलाई पनि फेमस बनाइदेऊ गाइज,
म मात्रै बेस्ट
गर्नु त्यति न,
फेमस बनाइदेऊ, भाइरल मेरो
हाफ प्यान्ट चप्पलमा हिँडिरहेको छु।
त्यो भिडियो हुँदैछ र।
दाजुलाई।
भिडियो भइरहेछ त देख्दैनस्?
गोरु त्यो भइरहेछ त देख्दैनस् गोरु।
म त
खै त हौ गाइज, सबैजना सब्सक्राइबहरू पनि गर्नुपर्छ है। केटाले केटा मान्छेले सपोर्ट गर्यो भने पो चल्छ त होइन?
केटीले
होइन केटीले पनि गर्छ कि, तर
केटीले गर्दा चल्दैन।
केटीले चाहिँ अब भिडियो यहाँ सुन्न मेरो कुरा, केटी मान्छेले नि
गर्दैन नि त।
खैलेन
सुन्न है मादरचोद
बस्नु न।
सेसी होइन अलिक माथि हो गल्यो। हेलो आज सबैजना
नसिबले कल गर्दा त्यो पनि जान्छु भन्दै थियो।
गर्दा त्यसलाई पनि लानुपर्छ, सबलाई लानुपर्छ,
नसिबलाई कल गर्दा
सेकरलाई पनि उठाउनुपर्छ। औ हाम्रो गाउँको गाडी ए गएको हाम्रो कान्छा दाइ हेलो त गर्नु न, कता हो? खै कता गयो? अलिक यता
अरे अरे किन बजाउँदैछस् चाहिँ?
गएँ म शेखर।
अरे
यो चाहिँ हामी, यो चाहिँ हाम्रो चर्च घर होइन छेमा हात सबलाई देखाइसकेको। कान्छा दाइ बाई बाई। लजाउँछ हौ कान्छा दाइ पनि फेरि, लजाउँछ हौ कान्छा दाइ पनि फेरि हो। यसो भ्लग बनाएको लाज लाग्छ र तर लजाउनु हुँदैन जिन्दगीमा।
त्यसले उठाएन।
घाम लागिरहेको छ होइन, जिन्दगीमा घाम लागिरहेको छ, पण्डित दादा हिँडिरहेको छ।
आयो है करोडपति बन्ने के के भन्छ हौ यार।
हाम्रो गाउँहरू यो सबै हाम्रो केटाहरूको घरहरू, अनि छेमाहरूको घर, अनि यो चाहिँ म प्रणय दादा डन भएर हिँडिरहेको छ, डन।
डिओजी
हाम्रो गाउँ चाहिँ यस्तै छ, यतातिर सडकहरू पनि यस्तै छ, भिडियोहरू पनि यस्तै छ, भिडियो हेऱ्यो बाटोहरू पनि यस्तै छ।
म त यार लास्ट को हो नयाँ
प्रणित अलिक लामो बनाउँछु ल। हाम्रो प्रणित राईज्यूको कोही आफ्नो बन्नुहुन्छ भने तपाईँलाई स्वागत छ यो गाउँमा, नलजान यो ठाउँमा।
मलाई पनि याद राखिराख्नु होला।
के नै भन्छ होला भनेको त।
मलाई
मेरो भाइलाई पनि स्वागत छ।
म पनि एकदम प्योर सिङ्गल,
ओ सिङ्गल यता हेर्दा
साँच्चै सिङ्गल म पनि।
यो चाहिँ नानीको बाउ हो।
सही बात, म चाहिँ 10वटा नानीको बाउ हो। अब भरे यहाँ दुध लग्दैन पनि ब्याग पनि बोकेर आइरहेछ।
दुध पनि।
त्यो दुध नपुगेर क्या रे, त्यो पाउडरवाला हाल्नुपर्छ क्या त्यो फिटेर।
सही एउटा साई भन्दैन, सायरी भन्दैन।
तिमीलाई
आहा वाह वाह ला ओ
आह तिमीलाई वा म के भनौँ प्रिय,
म के भनौँ प्रिय, तिमी मेरो मुटु नै भए पनि तर मेरो साथ हौ।
तिमी मेरो मुटु नै भए पनि तर
ओ
ओ सास चल्छ।
बोलाउन त्यसलाई।
अनि यो देख्दै गरेको चाहिँ हाम्रो नसिब दादाको घर।
जाऊ।
नसिब दादा रेडी भएर आउँदैछ। अनि यता देख्दै गरेको छ सिर्बुङ एकदम हरियाली छ हाम्रो गाउँहरू चाहिँ। प्रणित दादा
म हामी पनि हरियाली छौँ, हामी पनि हरियाली छौँ।
हरियाली छौँ, हामी पनि हरियाली छौँ। अनि हाम्रो रोड
कसैलाई सुक्खा बनाउनु मन छ भने आउँदा हुन्छ।
सुख दुःखमा सुख साथ दिने भनेको।
होइन, अब हरियो छौँ, अब कसैले के तानेर आउनेलाई सुक्खा।
ओ यस हेर त
के भन्छ भाइ,
प्रणित एउटा
मैले बुझिनँ कि यसको चाहिँ के
ल नि त, ल त त्यो तैँले धोका खाएको एउटा उयो भन्दैन त, सायरी भन्दैन त, सिरियसली भन्न त।
मलाई आउँदैन हौ, साँच्ची आउँदैन के, मलाई लास्ट आउँदैन हौ।
ल निशान तँ भन्दैन त एउटा।
तिमी नै भन्नु।
तिमीले मलाई यसरी ठुक्रायौ, मेरो मनले तिमीलाई चाहेर पनि चाहनु सकेन।
वाह
वाह वाह।
यही छ
तिमीलाई चाहेर पनि मैले आफ्नो बनाउन सकिनँ, तिमीलाई चाहेर पनि मैले आफ्नो बनाउन सकिनँ, तर
सकिन तर
बिर्से बिर्से नि यार, आधीबाटै बिर्सेँ त्यो। नसिब दादा, हाम्रो नसिब दादा पनि आउँदैछ गाइस।
मेरो
भन
कसैले के खुब भनेको थियो तर मैले सुनेको थिइनँ।
भन भन। ए मामाहरू रहेछ त।
सबले पर्खिरहेको छौँ। हजुर हाम्रो मामा रहेछ।
ए
ए नसिब दादा मच्चा बोकेर आइसकेको छ हाम्रो नसिब दादा। हाम्रो गाउँमा छ है केटा लाठी लाठीहरू।
आइसला।
आइसला। ल सबैजना भेटिसकेको छौँ।
भरे
अब जाने सेकर चाहिँ छुटेको छ है।
Yes! Yes!
Hello नसिब दादा, कस्तो छ?
म चाहिँ लट्टे झाँक्री।
लट्टे झाँक्री। हामी सबैजना केटाहरूसँग भेटेर गइसकेको छौँ, तर त्योभन्दा अगाडि चाहिँ म, निशान, मेरो भाइ नसिब अनि प्रणित चार भाइ जाँदैछौँ।
साला
अहिले चाहिँ माथिबाट कतिजना हुन्छ अहिले चाहिँ थाहा छैन।
बाटोमा त दाँत देखेर गरे
को किन? ल यो चाहिँ हाम्रो सरस्वती, ए सरस्वती पो अरे के संसारी डाँडा।
यस्तोले बनाउँछ भ्लग।
अनि कसरी बनाउँछ त? अनि संसारी पूजा गर्ने ठाउँ हो यो चाहिँ हाम्रो।
स्कुलको गाडीमा हाल्न भ्लगमा आउँदैछ।
अहिले चाहिँ घाँस सास परेर के अरे
स्कुलको गाडी हाल्न भ्लगमा।
अघि हालेको कान्छो दाइको त। हाम्रो केटाहरू खतरा खतरा जाँदैछ, पानी पनि हल्का छिटो आउँदैछ।
अगाडि के भयो?
पानी पऱ्यो त हौ,
हेलो को हो त?
ए प्रमोद!
प्रजन दादा, हाम्रो केटाहरू जाँदैछ त्यहाँनिर गाडीमा हिँड्दैछ। ओ प्रजन दादा,
ए प्रजन हो, प्रजन।
रसिलो।
प्रजन हो, प्रजन पूर्ण दाइहरू।
प्रजन!
केटाहरू यस्तै छ हाम्रो गाउँमा चाहिँ हल्ला बेसी हुन्छ होइन, रमाइलो पनि हुन्छ। अझै चार पाँचजना केटाहरू छ उता गएको छ र मात्रै नभए त्यतिखेर खतरा हुन्थ्यो। ऊ तल चाहिँ हाम्रो झुलुङ्गे पुल छ, देख्छ यहाँ, देख्दैन हल्ला नगर्नु।
पुरा तल झुर्नुका पुल छ गाइस, त्यो लड्नु सक्नुहुन्छ?
को घुमाउँछ यति मात्रै केटा हो?
त्यो
को घुमाउँछ आयो भने?
म
म त घुमाउनु मात्रै होइन।
ऊ यो झाँक्री बाबा घुमाउँछ होला मेन चाहिँ। यही छ अलिक हेन्ची हेन्ची।
कपालमा त यति साह्रो हेर्छ भन्यो भने होइन, तर कपाल काट्यो भने कस्तो हुन्छ?
अहिले चाहिँ हामी केटाहरू सबैजना जाँदैछौँ बल खेल्नु होइन।
तँ चाहिँ के गर्छस् अब?
म बलै खेल्छु म मुला माथिसम्म मात्रै गर्ने, गाउँको यसो देखाइदिएको हरियाली परियाली।
त्यो हाफ प्यान्ट चाहिँ कसको, तेरो गर्लफ्रेन्डको पो हो क्या हो?
के हो यसलाई हाफ प्यान्ट भन्दैन, यसलाई अर्कै भन्छ। अहिलेको लाइफ चाहिँ एनी how पैसा कमाऊ जिन्दगी चलाऊ त्यस्तै छ
त्यसै भन्छ नि त हाफ प्यान्ट हुँदैन।
होइन। चियाबारी यहाँ आँखाले भ्याएछ भने चियाबारी छ।
मैले चाहिँ कहाँ बनाउनु भनेको है? ए मान्छे,
के के
सिनेमेटिक सर्ट हान्दैन मेरो हाफ प्यान्टमा।
मैले चाहिँ कहाँ बनाउने भनेको?
बनाउने होस्, अब नबनाएको ढिलो भयो नि। सुट गर्नु थियो अर्को सानो।
सिनेमेटिक सर्ट हानौँ।
के अरे नसिबे को हो त्यो चाहिँ फेरि भाउजूहरू। ल बाटो चाहिँ यस्तो छ हाम्रो चाहिँ गाउँको श्रीअन्त सल्लरी
यस!
यत्तिको चाहिँ हुनैपर्छ हाम्रो केटाहरू। को हो यता चाहिँ? को है त्यो? ए मिस पो, जाउँ जाउँ के थाहा
को मिस हौ?
मिस नि
ऊ उता लौ
को
भन्न नसिब केही भन्ने यार।
यसको च्यानलमा होइन अब म मेरो पालो भ्लग गर्ने।
ल भन्न
म चाहिँ अलिक कपाल नकोरी आएकोले गर्दा यस्तो भएको छु,
नभए त होइन हिरो नि
नभए म मान्छे हिरै हो।
दिनु पऱ्यो नि
ZERO hero.
यहाँ हाम्रो
मेन क्यारेक्टर आफिसको।
मेन क्यारेक्टर
ए म त मलाई देखाएको छ
हेर्न घामहरू पुरा खतरा देख्छ।
चिया पो भई, कसको चिया हो?
ओठको
चियाबारी चाहिँ है। ओए
चिया चाहिँ बोटको हुन्छ। चियाको त
हामी चाहिँ बल खेल्न जाँदैछौँ, हाम्रो गन्तव्यमा पुगिसक्नु लागेको छौँ, तर पुग्नुभन्दा अगाडि चाहिँ पानी आउला जस्तो भइरहेको छ। छिटो चाहिँ केटा।
अनि क्या राम्रो छोरा हो, बिदामा भेटेको क्या।
कतिको फर्किजाने बेला भयो। त्यो असिमेको
ल गाइस यो चाहिँ हाम्रो बरपिपल सुङदीमा। ए
अरू दिन चाहिँ के देखाउँछ?
यहाँ पूजा दिदीहरू पनि पूजा हजुरहरू पनि आउँदो रहेछ ठिक्क। ए यो चाहिँ हाम्रो बरपिपल, यो चाहिँ हाम्रो बिसाउने चौथारा यता पनि छ, यताबाट चाहिँ निशाने जान्छ। हाम्रो केटाहरू जाँदैछ अनि म पनि जाँदैछु।
मैले उत्र्यो भने मैले त्यति भन्ने मान्छे के हुन्छ नि?
हिँड्नु हिँड्छु र नजरले केटाहरू जल्दैछ। भाउजू
अझै पाइन्छ ल।
र हाम्रो अघि भइसक्यो नि, मेरो साथीमा आउँदैछ विजय।
हेलो भाउजू, हेलो हाम्रो भाउजू गइहाल्नु भयो, केही नभनी भाउजू?
बिस्कुट चाहिँ छोरीलाई कति
गएँ ल, भाइलाई धेरै धेरै सपोर्ट गरिदिनु होला।
हुन्छ, ओके, धन्यवाद भाउजू।
तोड्यो बाटो
ल यो चाहिँ हाम्रो बिच गाउँ हो होइन, अलिक देख्दैन रहेछ। त्यो दाइहरू गाउँको दाइहरू आएको रहेछ, सिकलबाट आएको अनि जाँदैछ। सबै भनिरहेको नि होइन। यहाँ बिच गाउँ हो गाइज।
सुनेन त।
भन्नु नि, भन्नु न, कस्तो जानुभएको? यो चाहिँ हाम्रो बिच गाउँ हो केटा हो, हाम्रो केटा हो।
यो छप्री छप्री युट्युबर कताबाट आयो?
हल्ला नगर्न, कस्तो मेहनत लाग्दैछ भाइ।
छप्री छप्री छप्री।
जे भए पनि भर्खर भर्खर मेरो चाहिँ युट्युब च्यानल खोलिएको छ गाइज। सकभर तपाईँहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। सेयर त गर्नु हुँदैन मलाई थाहा छ, च्वास्से पारेर बेल आइकनमा ट्याप्प लगाउनु होला होइन।
तेरो कति भयो च्यानल खोलेको?
ल गाइज, धेरै भएको छैन नि मलाई।
छिटो आइहालेछ, यहाँ बल खेल्न ढिलो हुनेछ फेरि।
वर्ष दिन भएको छ भने त अर्कै च्यानल खोल, किनभने वर्ष दिन कटिसकेपछि तेरो गाह्रो हुन्छ।
आया आइहालेछ छिटो।
पहिल्यै बनाएर राखिरहेको थिइस् भने पनि नयाँ बना क्या।
ल हाम्रो गन्तव्यमा हामी आइसकेको छौँ।
गन्तव्यमा
गन्तव्य
कति आएको
ग्राउन्ड चाहिँ एकदम हरियाली छ, पोस्टहरू होइन, अनि कुकुरहरू पनि हामीसँग छ, आज खेल्ने रहेछ होइन।
75मा 64।
ढुङ्गीलाई
ग्राउन्ड चाहिँ एकदम बबाल छ, बबाल।
हेर्न, आर्टिफिसियल ग्रास होइन, हाम्रो त नेचुरल। यहाँ त खै म बनाउँछु।
नेचुरल छ नि। ल घुम्दैन, घुमाउँछ, घुमाइदिउँ न।
क्यामेरा चाहिँ घुम्दैन, अरूतिर चाहिँ आर्टिफिसियल हुन्छ, हाम्रोमा चाहिँ नेचुरल। त्यहाँबाट गलिसकेर एकछिन स्विमिङ पुलमा पनि पस्दा भयो एकछिन।
देखा न यता।
यता हाम्रो प्रणित दादा त्यतिको हुनुभयो
ल ग्राउन्ड चाहिँ यस्तो छ है केटा, हाम्रो चाहिँ खतरा छ। यही बिच बाइक, यो बिचमा बाइक भयो अरू ठाउँ खेल्नु पाउँदैन।
गोली चाहिँ
अहिले बिस्तारै केटाहरू पनि आउँछ।
पैसा तिरी तिरी लाग्छ,
ल अहिले चाहिँ मेरो भ्लग चाहिँ यहाँनिर अन्तिम गर्न चाहन्छु। त्यति भन्दै सकभर तपाईँहरूले लाइक सेयर सब्सक्राइब चाहिँ कृपया गरिदिनु होला, किनभने भर्खर भर्खर खोलेको हो हाम्रो केटाहरू।
त्यो बुटै रहेछ। यसलाई सपोर्ट नगर्नु होला।
त्यसो चाहिँ नभन्ने यार। सो
यदि हामी जस्तै हेर्छौँ भने केटाहरू पढ्नु मन छ भने दाजुसँग कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नुहोला मलाई, नम्बर पनि दिइहालौँ तर होस् नभन्दा को
सबैभन्दा पावरफुल चाहिँ ऊ यहाँनिर।
यहाँ छ।
प्रणित दा सबभन्दा पावरफुल चाहिँ।
ल ल ल,
तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ भन्ने मैले आशा राख्दै मेरो भ्लगलाई यहाँनिर म अन्तिम गर्छु।
Bye bye.
खसै खसै।